पञ्चशील भनेको के हो? पञ्चशील भन्नाले एक नम्बरमा पर्छ प्राणी हत्या नगर्नु। हाम्रो जीवनमा साँच्चीकै यति जीवनलाई खुसी र समृद्धि शान्ति चाहनुहुन्छ भने हामीले हाम्रो जीवनमा प्राणी हत्या गर्नु हुँदैन। प्राणी हत्या गर्नु हुँदैन भन्ने बित्तिकै एकैचोटि मान्छे मार्नु हुँदैन भन्ने हामीले चाहिँ सम्झन सक्छ, त्यो कुरो होइन। जब हामी घरबाट बाहिर निस्कन्छौँ, कहीँ कतै बाटोमा हिँड्ने बेलामा एउटा सानो किरा फट्याङ्ग्रोदेखि यदि हामीले कुल्चिएको खण्डमा त्यो पनि प्राणी हत्या हुन जान्छ। त्यसैले गर्दाखेरि प्राणी हत्या नगर्नुभन्दा सानो किरा फट्याङ्ग्रोदेखि लिएर चाहिँ माथि हत्तीसम्म मानिससम्म हामीले चाहिँ हत्या गर्न मिल्दैन। यदि त्यो गरेको खण्डमा भगवान गौतम बुद्धले दिनुभएको पहिलो शील प्राणी हत्या नगर्नु भन्ने शील भङ्ग हुन जान्छ। त्यसले गर्दाखेरि कुनै पनि प्राणी हत्या हामीले गर्न मिल्दैन। दोस्रोमा छ चोरी गर्न मिल्दैन। चोरी नगर्नु भनेर भगवान गौतम बुद्धले भन्नुहुन्छ। यदि हामीले जीवनमा अरूको कुनै पनि एउटा सियोदेखि लिएर चाहिँ कुनै आर्थिक पैसादेखि लिएर सरसामानदेखि लिएर चाहिँ इत्यादि हामीले चोर्न पुगेमा, हामीले लिएमा त्यो चाहिँ एउटा चोरीको चाहिँ एउटा हामीलाई यो एउटा लाग्न सक्छ। त्यसले गर्दाखेरि यदि तपाईँ जीवनमा भगवान गौतम बुद्धले दिनुभएको दोस्रो एउटा चाहिँ शीलमा तपाईँ अनुसरण गर्नुहुन्छ भने हामीले अरूले नदिएको चिजहरू हामीले लिन मिल्दैन। त्यसले गर्दाखेरि मानव हामीले बुझ्नुपर्ने एउटा सियोदेखि लिएर चाहिँ हरेक चिजहरू हामीले लिन सकेन भने त्यो यति अब हामीले चाहिँ अरूले दिएको बाइक नदिएको कुरा हामीले लिन सक्यो भने त्यो चाहिँ चोरीमा चाहिँ अब भनौँ अब यो चाहिँ आधारित हुनसक्छ। त्यसले गर्दाखेरि हामीले सियोदेखि अरूको भन्ने चिज हामीले लिनै मिल्दैन। यदि अरूले दिएको छ भने हामीले लिन मिल्छ। त्यसले गर्दाखेरि चाहिँ दोस्रो शील चाहिँ त्यो हुन्छ। तेस्रो शीलमा चाहिँ भन्दाखेरि व्यभिचार नगर्नु। हामी समाजमा हिँडेको हुन्छ, कहीँ कतै हामी गइरहेको हुन्छ, त्यतिखेर आफ्नो मनलाई चाहिँ जतिखेर पनि शुद्धता राख्नुपर्छ, सफा राख्नुपर्छ। आफूलाई दुःख हुन्छ भने अरूलाई पनि दुःख हुन्छ। अरूप्रति हामीले राम्रो दृष्टिकोणले जहिले हेर्नुपर्छ। यदि हामीले उदाहरणको लागि हामी यदि विवाहित एउटा हामी परिवार हो भने अब अरू पनि विवाहित परिवार हुन्छ। यदि आफ्ना श्रीमतीप्रति हामीले राम्रै दृष्टिकोणले हेर्छौँ, मेरो परिवार हो भनेर दया हुन्छ, माया हुन्छ, एउटा करुणा हुन्छ। त्यसै गरी अरूको श्रीमतीलाई पनि हामीले ऊ पनि एउटा अरूको परिवार हो, अरूको परिवारप्रति हामीले नराम्रो दृष्टिकोणले हामीले कहिले पनि हेर्नु हुँदैन भन्ने सन्दर्भमा हामीले बुझ्नुपर्छ। यदि आफ्नो चाहिँ राम्रो अरूको चाहिँ नराम्रो हो भनेर त्यो सन्दर्भमा हामीले हेऱ्यो भने त्यसलाई व्यभिचार भनेर हामीले भन्न सकिन्छ। त्यो भयो तेस्रो भगवान गौतम बुद्धको पञ्चशील मध्येमा तेस्रो शील भयो। अब चौथो शीलमा चाहिँ अब भगवान गौतम बुद्ध स्वयं आफूले भन्नुभएको छ कि जाँड रक्सी खानु हुँदैन। यदि हामीले जाँड रक्सी खायो भने हामीले जति पनि अध्ययन गरेको चिजहरू, जति पनि अध्ययन गरेर हामीले प्राप्त भएको ज्ञानहरू छ, त्यो ज्ञानहरूलाई सही सलामत रूपमा हामीले चाहिँ प्रयोग गर्न सक्दैन। जब जुन व्यक्तिले जाँड रक्सी खाँदैन ऊ समाजमा सक्षम व्यक्ति बन्न सक्छ, दक्षशील व्यक्ति बन्न सक्छ, समाजले उसलाई विश्वास गर्छ र आस्था गर्छ। जुन व्यक्तिले जाँड रक्सी खान्छन् त्यो जाँड रक्सी खाने व्यक्तिलाई समाजमा पनि मान्छेले विश्वास राख्दैन र आफू आफ्नो जीवनमा पनि यापन गर्नुको लागि गाह्रो पर्छ। किन भन्दाखेरि जाँड रक्सी खाइयो भने त्यो चाहिँ सही सलामत रूपमा चाहिँ सही दृष्टिकोणले सही सङ्कल्पले ऊ चाहिँ अब अगाडि बढ्न सक्दैन भनेर समाजले आलोचना गर्न सक्छ र त्यसलाई चाहिँ निर्णय पनि गर्न सक्छ। त्यसले गर्दाखेरि भगवान गौतम बुद्धले दिनुभएको एउटा चाहिँ पञ्चशीलमध्ये चौथो शील चाहिँ जाँड रक्सी नखानु। अब पाँचौँ शीलमा चाहिँ अब हामीले झुट बोल्नु हुँदैन भन्नुहुन्छ। यदि हामीले पञ्चशीलभित्र अनुसरण गरिसकेपछि त्यसको चाहिँ शीलमा हामी बसिसके पछाडि झुट बोल्नु हुँदैन। आफूले जे देख्छ त्यो बोल्नुपर्छ, आफू जहाँ छ त्यो बताउनुपर्छ। यदि हामीले नदेखेको चिजहरूलाई देख्यो भन्यो भने, यदि नगरेको चिजहरूलाई हामीले गर्यो भन्यो भने, यदि नपुगेको ठाउँमा हामी पुग्यो भन्यो भने, यदि नदेखेको यदि नसुनेको चिजहरू यसरी सुन्यौ देख्यौ भन्ने त्यस्तो खालको सन्दर्भिक कुराहरू गर्यो भने पक्कै पनि मिल्दैन। भगवान गौतम बुद्धले भन्नुहुन्छ, उदाहरणको लागि समाजमा धेरै प्रकारको घटनाहरू आउँछ, तर आफूले प्रत्यक्ष रूपमा देख्ने चिजलाई, आफूले प्रत्यक्ष रूपमा गर्ने चिजलाई आफूसँग ज्ञान छ भने ठिक छ, यदि छ भने ठिक छ, यदि आफूसँग ज्ञान नहुँदा नहुँदा पनि ज्ञान छ भनेर हिँड्ने, आफूले चाहिँ कुनै पनि चिजहरू ज्ञानको कुराहरू आफूले अभ्यास गरेको छैन र पनि मैले अभ्यास गरेको छ भन्ने चिजहरू, त्यस्तो खालको कुराहरू क्रियाकलापहरू हामीले गर्यो भने पक्कै पनि यो चाहिँ पञ्चशीलबाट चाहिँ विवादित हुन जान्छ। त्यसले गर्दाखेरि यहाँहरू समक्ष मैले अब यो चाहिँ छोटो र मिठो हिसाबले मैले राखेको हो। यदि यसलाई पनि एकदम विस्तृत रूपमा गयो भने एकदमै लामो हुन जान्छ। त्यसले गर्दाखेरि यहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ एक नम्बरमा त्यही भयो, प्राणी हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, जाँड रक्सी नखानु र त्यसै गरी चाहिँ अब लास्टमा झुट बोल्न मिल्दैन। यी पाँच प्रकारको यो शीलमा हामी आधारित र अनुसरणमा हामीले चाहिँ अब बस्नुभयो भने पक्कै पनि भगवान गौतम बुद्धले दिनुभएको यो पञ्चशीलले आधारित गरेर हाम्रो जीवनलाई खुसी, शान्ति र समृद्धिको बाटोमा हामीले लम्ब्याउन र डोर्याउन सकिन्छ।
PMC TV Nepal, तपाईको हरपलको साथी।